अबको यो सेवाकाई पछाडि, यहाँ हामी सेवाकाई गरेर गइसके पछाडि तपाईँहरू मन तातो होइन, तपाईँहरू चिसो होइन, एकदमै तातो। आमेन, एकदमै तातो। प्रकाश 10 अध्यायको 10मा
मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो।
जुन स्वर्गदूतले चर्मपत्रको मुठो मलाई दिनुभयो भने मैले खाएँ, तर त्यो चर्मपत्रको मुठो मेरो मुखमा चाहिँ यस्तो गुलियो भयो, तर पेटमा चाहिँ कुटिन थाल्यो। तपाईँले यो वचन, यो शक्तिलाई, यो सामर्थ्यलाई तपाईँले लिनुहुन्छ। त्यो मान्छेलाई चाहिँ परमेश्वरले के भन्दैछ भने, तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा फेरि अगमबानी बोल्नुपर्छ। आमेन। तपाईँ र मलाई जब प्रभुले वचन दिनुहुन्छ, त्यो वचन चाहिँ परमेश्वरले मलाई सबैभन्दा पहिलो इन्काउन्टर प्रभुसँग भेट हुँदाखेरि मलाई प्रभुले राति उठाउनु भयो। अनि वचन बाइबलको केही थाहा थिएन, तर राति उठाइकन मत्ती 4:4 पढ भन्नुभयो। अनि मत्ती 4:4 मत्ती भनेको पनि थाहा थिएन, तर मत्ती 4:4 चाहिँ रोटीले मात्र मानिस जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहन्छ अरे। आमेन। हो, त्यो जीवित रहने चाहिँ अनन्तसम्म जीवित रहने स्रोत। हालेलुया। त्यो चाहिँ परमेश्वरबाट आउँछ। आमेन। हितोपदेश 4:22 भन्छ, त्यो चाहिँ जीवन हो, त्यो चाहिँ अनन्त जीवनको लागि हुनेछ, अनि त्यो चाहिँ त्यसको शरीरको लागि चाहिँ स्वस्थ हो रे। वचनै शरीरको लागि स्वस्थ हो रे। शरीर भनेको चाहिँ यो टाउको मात्र होइन, हात मात्र होइन, यो पेट मात्र होइन, खुट्टा मात्र होइन, शरीर भनेको हरेक शरीर, डल्लै शरीरको लागि के हो रे? स्वस्थ हो रे। आमेन। स्वर्गदूतले चाहिँ त्यो वचन तपाईँको मुखमा हालेको अघि मैले देखिरहेको थिएँ। आमेन। म प्रार्थना गर्दै थिएँ, म आराधना गर्दै थिएँ, अनि त्यो वचन चाहिँ तपाईँको मुखमा स्वर्गदूतले हालेको मैले देख्दै थिएँ। यर्मिया कसरी शक्तिशाली भयो? यर्मिया 1:9 र 10 पढ्नुहोस्। यर्मिया 1:9 र 10।
तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भतभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु।
आमेन। मुखमा वचन हालिदिनु भयो। आमेन। त्यस पछाडि यर्मिया चाहिँ जाति जातिहरूको लागि एउटा अगमवक्ता नियुक्ति भयो। आमेन। हो, जब परमेश्वरको वचन तपाईँले खानुहुन्छ, ख्रिस्टको गवाही नै अगमबानीको आत्मा हो। जब तपाईँले अगमबानीको यो वचन सबै अगमबानीको ओडहरू हो, यो वचन तपाईँले पाउनुहुन्छ, तपाईँ अगमबानी नगरिकन तपाईँ बस्नुहुन्न। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि पनि जीवनको अगमबानी बोल्छ, तपाईँले चाहिँ लाइफको कुराहरू बोल्न सक्छ। आमेन। आदम पहिलो मानिस पनि अगमवक्ता थिए, अनि हाबिल पनि अगमवक्ता नै हो, नोआ पनि अगमवक्ता, अब्राहम पनि अगमवक्ता, मोसा पनि अगमवक्ता। यदि आदमले पाप नगरेको भएको भए अहिले सबै पृथ्वीमा अगमबानी गर्ने अगमवक्ताहरू हुन्थ्यो। आमेन। सबै अगमबानी गर्ने अगमवक्ता हुन्थ्यो। तर अहिले हामी ख्रिस्टद्वारा हेर्नुहोस्, एउटा यस्तो व्यक्ति आउनुभयो, यहाँनिर लेख्दैछ, यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ। ख्रिस्ट येशूलाई नसुन्ने व्यक्तिहरू हरेक प्राणीहरू मानिसको बीचबाट नष्ट हुनेछ। तपाईँहरू तिनै अगमवक्ता र त्यही करारका सन्तान हुन्, जुन करार परमेश्वरले तपाईँहरूका पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नु भएको थियो, तिम्रा सन्तानमा पृथ्वीका सबै परमेश्वरले परिवारले आशिष पाउनेछन्। आमेन। हो, त्यो ख्रिस्ट येशूको घराना, येशू ख्रिस्टको नाउँ, येशू ख्रिस्टको रगत र येशू ख्रिस्टको करारद्वारा चाहिँ आज फेरि पनि यहाँनिर एउटा यस्तो अगमवक्ता, शक्तिशाली अगमवक्ता, त्यो वचनलाई रिसिभ गरेको कारणले त्यो अगमवक्ता जन्मिँदैछ। आमेन। त्यो अगमवक्ताले चाहिँ यो ठाउँलाई चाहिँ हल्लाउनेवालामा छ। आमेन। त्यो व्यक्ति तपाईँ हुनुहुन्छ जसलाई त्यो वचन वचनै येशू हुनुहुन्छ। अनि त्यो वचनलाई तपाईँले लिनुहुन्छ अनि यो ठाउँलाई तपाईँले अगमबानी गर्छ। अब तपाईँले देशलाई अगमबानी गर्नुपर्छ। आमेन। वचन चाहिँ त्यो रोटी चाहिँ यीशु हुनुहुन्छ अहिले। आमेन। अनि त्यो रोटी चाहिँ यहाँ के भनेको छ भने तपाईँ मन तातो होइन। तपाईँ जब यो रेभेलेसन, यो प्रकाशलाई, यो वचनलाई पाउनुहुन्छ, तपाईँ मन तातो होइन, तपाईँ चाहिँ जुरुक्क उठेर चाहिँ त्यस पछाडि उता जा भन्नुपर्छ। आमेन। एलिया परमेश्वरको अगमवक्ता चाहिँ त्यो चाहिँ भागेको थियो। ऊ चाहिँ यता उता हेरेर एउटा आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी, पानी एउटा सुरही देखे, ती खाएर तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरे र परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। एउटा तातो भुङ्ग्रोमा, तातो भन्नुहोस् त, हो, चिसो होइन भन्नु हो। यो एलियाले चाहिँ के खायो रे? तातो रोटी खायो। आमेन। हो, यो रोटी चाहिँ के थियो भने परमेश्वरको वचन थियो, परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक थियो। आमेन। हो, यो तातो रोटी चाहिँ स्वर्गदूतले भुङ्ग्रोमा पोलेको तातो एउटा रोटी दियो। अनि ऊ खाए पछाडि उसले के पायो रे? बल पाएर फेरि 40 दिन हिँड्यो। यस्तो दिन आउँदैछ, सानो एउटा टुक्रा रोटी खाएर तपाईँ 40 दिन बाँच्न सक्नुहुन्छ। यो ग्लोरी महिमाको लेभल हो। आमेन, आमेन। हो, जस्तो मलाई स्वर्गदूतले यो कुरा मलाई अघि बताउनु भयो, चर्मपत्रमा प्रकाश 10:10 लेखेको कुरा मलाई बोल भन्नुभयो। अब प्रभुले यस्तो एउटा रोटी लिएर आउँदैछ। आमेन। यो अन्तिम दिनमा यस्तो एउटा रोटी तयार गर्दैछ। त्यो रोटी चाहिँ के हो भने स्वर्गबाट सिधै आएको रेमा वर्ड हो। आमेन। सिधैबाट रेमा भनेको चाहिँ जीवित जिउँदो वचन हो, काम गर्ने वचन हो। आमेन। हो, यो तातो रोटी उसले एलियाले खाए। जब एलिया डराएर बसिरहेको मान्छे, बल सकेर सुतिसकेको, झाडीमा लडिसकेको, बेहोस भइसकेको मान्छेले जब स्वर्गदूतले कोट्याएर हेर। आमेन। ओ, यस्तो सिजन, यस्तो ऋतु, यस्तो महिमाको लेभलभित्र बस्दैछ। आमेन। फेरि क्रिस्चियनहरू भनेर क्रिस्चियनहरू मात्रै होइन है, मैले चाहिँ क्रिस्चियन भनेर नाम आइहाल्यो, तर खासमा त्यो भित्र पस्ने चाहिँ सेलेक्टेड हुनुपर्छ। आमेन। अर्को ठाउँमा पहिलो शमूएल 21:6,
त्‍यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पूजाहारीले तिनलाई त्यो चढ़ाइएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो।
ओ तातो रोटीले भन्नुहोस् त, दाउद चाहिँ साउल राजाबाट भाग्दै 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 ज्यान जोगाउन आएको थियो। वाह, हालेलुया। ताली बजाउनुहोस् त, ताली बजाउनुहोस् त। रिबो सेखे डारा रियादारा बसेखे, in the name of Jesus. ओ प्रभुले मलाई यो कुरा देखाउँदै हुनुहुन्छ। दाउदले त्यो मन्दिरमा छ नि के गरेको थाहा छ? एक दिन इतिहासलाई रचेको तरबारलाई लुकाएर राखेको थियो। आमेन। गोलियतको शिर चट्टै काटेको तरबार चाहिँ त्यहाँनिर राखेको थियो, सट्टै लुकाएर। पहिलो पटक उसले त्यो गोलियतको शिरलाई संसारलाई, तैँले हाम्रो जातिलाई सधैँभरि दास बनाउन खोज्ने त्यसको शिरलाई लिएर चाहिँ प्रभु हेर्नुहोस्, आज मैले नष्ट गरेँ, हेर्नुहोस् मेरो जित तपाईँको जित हो भनेर शिरलाई बोकेर आएको थियो। त्यहाँ एउटा तरबार लुकाएर राखेको थियो। त्यो दिन के भयो थाहा छ? भर्खर भर्खर पुजारीले तातो रोटी साटेको थियो वेदीमा। त्यो रोटी खानु हुँदैन थियो वेदीमा चढाएको वास्तविक भन्दा। तर दाउदले त्यो दिन भोक्को लाएर के छ दिनुहोस् छिटो, कतिवटा रोटी छ, होइन भर्खरै यहाँनिर चाहिँ साटेको रोटी छ, यो त खानु हुँदैन, त्यही मात्रै बाँकी छ, त्यही खाइदियो दाउदले। आमेन। ओहो, हालेलुया।
त्यो रोटी के थियो भने त्यो सिधै परमप्रभु परमेश्वरको तातो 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 रोटी, जुन चाहिँ अघि एन्जल स्वर्गदूतले चर्मपत्र दियो अनि मुखमा चाहिँ गुलियो भयो तर पेटमा चाहिँ अमिलो भयो। आमेन। अब त्यो खाइसके पछाडि चाहिँ के हो भने चाहिँ अब तपाईँले बलमाथि बल पाउँदैछ। आमेन। शक्तिमाथि शक्ति पाउँदैछ। हालेलुया। ओहो, यो चाहिँ के हो? के हो यो? अचम्मै हो यो। हेर्नुहोस् त, आज म तपाईँलाई भन्दछु, आज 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 यो दिन डेटलाई लेखेर राख्नुहोस्। आजको दिनसम्म तपाईँ स्ट्रगल गरिराख्नुभयो, आजको दिनसम्म तपाईँ रोगसँग, गरिबीसँग, श्रापसँग, बिमारसँग, ऋणसँग, कहिल्यै पनि छोड्न नसक्ने ह्याबिटसँग तपाईँ स्ट्रगल गरिराख्नुभयो। तर आजको त्यसको लास्ट दिन हो। कुरा बुझ्नु भएन? आज त्यसको अन्तिम दिन हो, खतम। आमेन। ओ, हामी चाहिँ माइटी म्यान अफ गडलाई आडमा हामी उभिने मान्छे हो। आमेन। हाम्रो पछि राजाहरूको राजा उभिएको छ। आमेन। हाम्रो अगाडि किङ अफ किङ उभिएको छ। हाम्रो साइडमा प्रभु हुनुहुन्छ, हामी भित्र येशू हुनुहुन्छ। आमेन। हो, त्यो येशू नै परमेश्वरको शक्तिशाली वचन हो। आमेन। ओ जिजस, हालेलुया। जब तपाईँले आज यो रेभेलेसन प्रकाशलाई पक्रिनुहुन्छ भने तपाईँको जीवन उस्तो रहँदैन। अब भोलिबाट, आजैबाट अन्तिम लाइन डेट लेख्नुहोस्। 20 वर्ष तपाईँ, 20 वर्षसम्म तपाईँ एउटै कुरामा किन उन उन खोज्यो भएकै छैन, किन लडेको लडे होला, तर आज सक्यो त्यो दिन। आमेन। जब तपाईँले परमेश्वरबाट पाउने त्यो शक्तिशाली वचन ओडलाई तपाईँले लिनुहुन्छ। आमेन। ओ हालेलुया। सम्म कल्पनामै भएको छैन, देखेकै छैन, छुएकै छैन। हो, त्यो कुरा नयाँ कुरा, नयाँ कुरा, नयाँ कुरा भन्नुहोस् त, नयाँ कुरा, नयाँ काम भन्नुहोस्, नयाँ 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 होइन, यो पनि होइन, त्यो नयाँ। आमेन। न्युली। हालेलुया। हो, नयाँ काम गर्न जाँदैछु।
त्यो अब हुन आउँछ।
ओ हेर्नुहोस्, त्यो अब हुन। आमेन। दाउदले त त्यो तातो रोटी भुङ्ग्रोमा पोलेको रोटी खायो, एलियाले त त्यो तातो रोटी भुङ्ग्रोमा पोलेको रोटी खायो। जब अब तपाईँ र मैले परमेश्वरको त्यो तातो रोटी, आमेन, ओ जिजस, म लाँदैछु तपाईँहरूलाई। आमेन। ओ यहाँनिर परमेश्वरको उपस्थिति आउँदैछ। उपस्थितिले चाहिँ, परमेश्वरको उपस्थितिले चाहिँ शक्तिशाली इन्भाइरोमेन्टहरू फरक पारिदिन्छ। आमेन। परमेश्वरको उपस्थितिको अगाडि केही टिक्न सक्दैन। आमेन। त्यो भोल्क्यानो, त्यो के अरे ज्वालामुखीको एनोइन्टिङ तपाईँबाट अब फुटेर निस्किँदैछ। आमेन। अबको समयमा यो दिनहरूमा त्यस्तो लेभलको एनोइन्टिङ अब राजाहरू तपाईँको अगाडि आउँछ। आमेन। हो, तपाईँले अगमबानी गर्नुपर्छ। अब राजाहरूलाई देशको विषयमा भन्, लिडरहरूलाई तिमीहरूले अगमबानी गर्नुपर्छ। त्यस्तो भोल्क्यानो अभिषेक तपाईँबाट अब उम्लेर आउँदैछ। अब उनीहरूलाई बाटो देखाइदिनुपर्छ, उनीहरूलाई तिमीहरू अब यो नगर यो गर भन्ने अभिषेक तपाईँलाई परमेश्वरले त्यो भोल्क्यानोको जस्तो अभिषेक अब आउँदैछ। आमेन। अब तपाईँ कैयौँ वर्षसम्म केही कुरा देखेको छैन होला, आत्माको कुरा सेन्सै गर्न सकेको छैन होला। अचानक प्रभुको वचन तपाईँले बुझ्न थालिसके पछाडि तपाईँको लेभल नेक्स्ट लेभलमा जाँदैछ। आमेन। जिजस क्राइस्ट। त्यो एउटा स्पिडमा परमेश्वरको अन्तिम दिनमा यस्तो जागृतिको भेल पहिरो आउँदैछ। अब सुनाइदिने हो। हेर त, जलबिरेको यो कुन चाहिँ चर्च हो? ओहो, इमानुएल चर्चमा त यस्तो रिभाइभल आएछ अरे। आमेन। रिभाइभल, शक्तिशाली जागृति चाहिँ तपाईँको हजारौँ मान्छेको भिडमा जन्मेको होइन। रिभाइभल जागृति चाहिँ परमेश्वरको एकजना व्यक्ति प्रभुको निम्ति मर्ने व्यक्तिहरूले जन्माएको हो। आमेन। र म तपाईँलाई भन्न चाहन्छु, योएल अगमवक्ताले नि भन्यो, यशायाह अगमवक्ताले नि भन्यो, गरिबस गरिबस, शासन गर शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति। यो चाहिँ मानिसले नबुझ्ने भाषा हुनेछ, यो चाहिँ मानिसको माइन्डलाई विश्राम गर्ने ठाउँ हुनेछ। आमेन। तपाईँको शरीर थाक्ने होइन, तपाईँको कुनै कुरा थाक्ने होइन। सबभन्दा जब माइन्ड थाक्छ नि, तपाईँले केही गर्न सक्दैन। अनि जब परमेश्वरले यस्तो एउटा महिमा भित्र लानेछ, तिमीहरू अनि त्यहाँनिर चाहिँ रेस्ट पाउनेछौ। तिमीहरू जब त्यहाँबाट चाहिँ फेरि पनि नयाँ हुनेछौ। आमेन। नयाँ, आमेन, हो, नयाँ हुनेछौ। अनि त्यो योएल अगमवक्ताले पनि भनेको छ, योएल 2:28 र 29 अन्तिम आखिरी दिनमा परमप्रभुले सबैमाथि म मेरो आत्मा खनाउनेछु, तिनीहरूले अगमबानी गर्नेछ, तिनीहरूको छोराछोरीहरूले अगमबानी गर्नेछ। आमेन। हो, आत्मा जब खनाइसके पछाडि चाहिँ उनीहरूले अगमबानी गर्नेछ। अनि प्रेरितको पुस्तक 2 अध्यायमा
तिनीहरू कहाँ देखा परे, भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
हेर्नुहोस् त, आगोको किन प्रभुले पवित्र आत्मालाई पृथ्वीमा पठाउँदाखेरि आगो जस्तो देखाउनु भयो? हिब्रू 12:21 पढ्नुहोस् त एकजनाले।
दृश्य यस्तो भयानक थियो कि मोशाले पनि म डरले काम्दछु भनेका थिए।
त्यो कुन चाहिँ उपस्थितिको दृश्य हो? अनि तल
तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ।
आमेन।
आमेन।
तपाईँ विश्वास गर्नुहुन्छ अहिले हामी यहाँनिर यो विश्वासी भन्दा धेरै, तपाईँहरूभन्दा धेरै एन्जलहरू यहाँनिर छ। आमेन।
आमेन।
तपाईँलाई थाहा छ एन्जलहरूलाई छ नि पृथ्वीमा सबभन्दा बेरोजगार को छ थाहा छ? एन्जलहरू, स्वर्गदूतहरू। किनभने हामीले स्वर्गदूतहरूलाई चाहिँ हामीले कहाँ मराउने हो? कुरा बुझ्दै हुनुहुन्छ? बाइबलको भर्स तपाईँलाई थाहा छ, स्वर्गदूतहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ एक सेकेन्डमा चारचोटि राउन्ड मार्छ। एक सेकेन्डमा तपाईँले स्वर्गदूतलाई कमान्ड गर्नुभयो भने, स्वर्गदूतलाई एन्जललाई कमान्ड गर्यो भने स्वर्गबाट एक सेकेन्डमा चाहिँ चारचोटि आएर तपाईँको वरिपरि राउन्ड मार्न सक्छ। त्यस्तो एन्जलहरू चाहिँ तपाईँ र मेरो सेवाकाईको निम्ति खटाइएको छ। हिब्रू 1:7 पद, हिब्रू 1:14, इजिकल 1:14, साराफिमहरू चाहिँ परमेश्वरले आफ्नो सन्तजनको कार्यको लागि खटाइएका दूतहरू हुन्। आमेन।
आमेन।
हो, तिमीहरू त अब त्यो पर्वतमा होइन, छुन सक्ने पर्वतमा होइन, तिमीहरू त अब आत्मिकी प्राणी असंख्य स्वर्गदूतहरूको जिउँदो यरूशलेममा आएका छौ। आमेन। हो, हामी चाहिँ यो एन्जलहरूले तपाईँलाई दिएको त्यो चर्मपत्रको मुठो खाएँ अनि मुखमा चाहिँ गुलियो भयो तर पेटमा चाहिँ अमिलो भयो। अब तैँले यस्तो गर्नु, अब राष्ट्र राष्ट्रहरूको लागि अगमबानी बोल्नु, धेरै काम बाँकी छ। आमेन।
आमेन।
हो, त्यो किन? परमेश्वरले अब मानिसको मुखमा त्यो आगो हाल्दै हुनुहुन्थ्यो। आमेन।
आमेन।
मुखमा परमेश्वरले आगो हाल्दै हुनुहुन्थ्यो। पहिला पहिला व्यक्तिहरूलाई आगो हाल्दै प्रस्थान 7:1 मोसालाई प्रभुले के भन्नुभयो भने फारोको अगाडि म तँलाई ईश्वर तुल्य बनाउनेछु। आमेन। त्यो कुन चाहिँ कुरा भनेको भन्दा चाहिँ त्यो चाहिँ इलोहिम। आमेन। फारोको अगाडि चाहिँ मोसा चाहिँ 10वटा विपत्ति ल्याउने परमेश्वरको स्वरूपमा उभियो रे। आमेन।
आमेन।
अब परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा पेन्टिकोसको दिनमा त्यति बेला जस्तो परमेश्वरको आत्मा जिब्रो जस्तो भाग भाग भएर, जिब्रो जस्तो भन्नुहोस् त, किन जिब्रो जस्तो? किन जिब्रो जस्तो थाहा छ? तपाईँको सबैभन्दा शक्तिशाली अङ्ग के हो शरीरको? जिब्रो। जिब्रो चलाउनु, जति जति जिब्रो चलाउँछ धेरै बोल्ने मान्छे के हुन्छ अरे? परीक्षामा पर्छ। हो, यो जिब्रोले नै मान्छेलाई दुश्मन बनाउँछ, यो जिब्रोले नै मान्छेलाई झगडा बनाइदिन्छ, जिब्रोले नै बसमा राख्न नसकेर कस्तो कस्तो राष्ट्रहरू अहिले विध्वंस भएको छ। एउटा डिक्री।